मेची नगरपालिका वार्ड नम्बर 6 मा हात्ती पनि आयो, चितुवा पनि आयो, बाघ पनि आयो र पहिलोचोटि यसरी जङ्गली अर्ना आएर।
अर्ना होइन, यो गौर भाइ, अर्ना होइन, गौरी गाई भन्छ, त्यसको मेल हो यो साँडे चाहिँ।
गौर हो। ए, कहाँबाट आएको दाजु यो?
यो माथि 5:30 बजे बाउन्डाङ्गीबाट छिरेको रहेछ, माथितिरबाट, इन्डियापट्टिबाट।
हाम्रो दाइलाई धेरै अनुभव हुन्छ, भन्नु दाइ।
म चाहिँ मेची चरा तथा वन्यजन्तु संरक्षण समाजको अध्यक्ष देवेन खरेल। यो अहिले भाइले यहाँ भिडियो खिचिरहेको चाहिँ अर्ना होइन, पहिलो कुरा मान्छेले अर्ना भन्छ नि, यो चाहिँ गौर गाई भनिन्छ।
हजुर।
र यो चाहिँ 5:30 बजे माथि हाम्रो शङ्करजीले फोटो खिचेको रहेछ यसलाई, भारतको जङ्गलतिरबाट नेपाल छिरेको। र त्यहाँबाट अब कसरी यो यसको धेरैवटा चोट लागेको छ, अहिले यहाँ देख्न सक्नुहुन्छ। यसको खुट्टाभरि चोटै चोट छ, सिङभरि यो अनुहारतिर चोटै चोट छ र यो चाहिँ एकदमै बढी घायल अवस्थामा छ अहिले यति बेला।
केले मान्छेले हानेको, केले हानेको दाजु यसलाई?
यो चाहिँ कस्तो आक्रामक हुन्छ भने यसले अगाडि जे देख्छ, किनभने यो जङ्गलमा बस्ने जीव हो होइन, यसले जस्तो यो घर देख्यो, यो ग्रिलहरू यसैले हान्न थाल्छ, त्यस्तो हुन्छ, एकदमै आक्रामक हुन्छ यो चाहिँ। यो सामान्य अरू बरु हात्तीहरू त्यति धेरै आक्रामक हुँदैन होला, आक्रमणको हिसाबले र आक्रामकको हिसाबले यो धेरै आक्रामक हुन्छ। यो एक्लै कहाँबाट अब यो रन्थनी र यहाँ आइपुग्यो होइन, यो हुनसक्छ अरू वन्यजीवले यसलाई खेदो या केही भयो, त्यस पछाडि यो यहाँ आएको हुनसक्छ।
बाघले चल्यो। पाँच सातवटा बाघ चढ्यो होला।
तर यो 5:30 बजी एक्लै माथिबाट एउटाको सङ्ख्यामा छिरेको र उहाँ फोटो खिचिसकेको उहाँ हाम्रो मित्र शङ्कर लुइटेलजीले बताइसक्नु भएको छ, उहाँहरू पनि आउँदै हुन्छ।
दाजु अब यी वन्यजन्तुलाई कहाँ लाने, के लाने, केही प्रावधान भयो?
अब यो चाहिँ यसलाई अहिले नियन्त्रणमा लिन यो सामान्य कुरो होइन, यसलाई ठुलो जनशक्ति चाहिन्छ, जस्तो चाहिँ 10-15 जना, कम्ती पनि 15-20 जना मान्छेहरू चाहिन्छ, गाडीहरू चाहियो, यसलाई बेहोसीको त्यो हाल्नुपर्छ।
हो,
यसलाई लाग्दैछ एउटा खुट्टा भाँचिएको हुनसक्छ होइन, उतापट्टि खुट्टामा चोटै चोट छ, त्यस्तो अवस्था छ।
हो।
भनेपछि अहिले टिम चाहिँ बोलाइसकिएछ दाइ।
यो सम्पर्क भइसक्यो, डिएफओले मेरोबाट चाहिँ फोन उठाउनु भएको छैन, तर उताबाट बाउन्डाङ्गीतिरबाट चाहिँ यहाँको वन्यजीव कर्मीहरूसँग या वनको मान्छेहरूसँग चाहिँ सम्पर्क भएर खबर पुगिसकेको कुरा आएको छ।
कतिखेर आउने, के आउने, केही छ दाइ?
अब आधा घन्टाभित्रमा आइपुग्छन् होला, हेरौँ।